No means no. ईसिका हाम्रो छोरी हो। ईसिका हाम्रो बहिनी हो। इसिकालाई न्याय दे। इसिकालाई न्याय दे। इसिकालाई न्याय दे।
आफूलाई एकदमै मन भारी, मुटु फुट्ला जस्तो खालको अनुभूति भइरहेको छ। र उपस्थित सम्पूर्ण जेसिसका चाहिँ सदस्यहरू र विद्यार्थी भाइ बहिनीहरू, अग्रज म्याम र ज्यूहरू उपस्थित हुनुहुन्छ। सम्पूर्णमा मैले एकमुष्ट आभार प्रकट गर्न चाहेँ। भइरहेका यस्ता यी घटनाहरू, हाम्रा छोरीचेलीहरूको यो अवस्था, शिक्षित समाज बन्दैछ, 21औँ शताब्दीमा छौँ हामी, भन्छौँ सबै हामी साक्षर छौँ, शिक्षित छौँ, चेतनाको लहर सबैमा फैलिएको छ भनेर भनिराख्दाखेरि फेरि यस्ता क्रूर घटनाहरू सुन्दाखेरि हामी कहाँ छौँ, कुन अवस्थामा छौँ, कुन समाजमा छौँ जस्तो लाग्छ। अनि हाम्रा छोरीचेलीको यो अधुरा सपनाहरू, उनीहरूका इच्छा चाहनाहरू यसरी चाहिँ अकालमै फक्रिन आँट्दा आँट्दै निमोठिएका यी अवस्थाहरू देख्दाखेरि अत्यन्तै बेचैनी हुन्छ। र यसको कारण हाम्रै समाज, हाम्रै परिवारमा विक्षिप्त मानसिकता भएका व्यक्तिहरू जो आफूलाई चाहिँ पुरुष सम्झन्छन् र पुरुष भएको अहम, अहङ्कार र घमण्डले भरिएर सर्वोपरि ठानेका छन्, ती मानसिकताहरूलाई नै हामीले चिनेर, अघि भूमिका म्यामले पनि भन्दै हुनुहुन्थ्यो, ती मनोरोगी हुन्, ती मनोरोगीहरूलाई पहिचान गरेर चाहिँ तिनीहरूको बेलैमा निराकरण नगरे यस्ता घटना दोहोरिरहन्छन्। निर्मला पन्त, ईसिका विक, त्यसै गरी अस्ति लेटाङको यो घटनाहरू, यी त कैयौँ घटना हुन्। अहिले हाम्रो मुखमा आइरहेका यस्ता अनगिन्ती घटनाहरू छन् जो सुन्दै अत्यन्तै मन फुटेर आउँछ, अत्यन्तै कहाली लाग्छ। यस्ता घटनाहरू घट्नु हुँदैन। हामी सचेत समाजका सम्पूर्ण नागरिकहरूले यस्ता घटनाको विरोध र सचेतनामा लाग्नुको साथसाथै यो यस्ता अपराधमा सामेल जोसुकैलाई पनि हाम्रो देशको संविधानले कडाभन्दा कडा सजाय, फाँसीको सजायको व्यवस्था हुन सके मात्र केही हदसम्म यी यस्ता घटनाहरूले चाहिँ निर्मूल हुने अवस्था आउनेछ। अन्यथा यस्ता घटनाहरू घटिराख्नेछन्। हाम्रै छिमेकी देशमा चाहिँ यस्ता घटना घट्यो भने मृत्युदण्डको सजायको अवस्था छ, होइन? त्यो अवस्थाले पनि आपराधिक मानसिकतालाई केही हदसम्म रोक्छ, पुरै त रोक्छ भन्न सकिँदैन। ती रोगहरूलाई चाहिँ निर्मूल गर्नै पर्छ र यी यस्ता अवस्थाहरू आगामी दिनमा नआउन् भन्ने कामना गर्छौँ। र हाम्रो यो यतिको यो जमघटले, यो प्रयासले केही न केही इनिसा विकको यो हत्या प्रकरणमा चाहिँ न्याय मिल्छ, उनले न्याय पाउँछिन्, होइन? उनको चाहिँ परिवार जुन अहिले शोकमा डुबेको छ, अत्यन्तै पीडामा छ, त्यो परिवारले न्यायको अनुभूति गर्न पाओस्। हाम्रो आवाज चाहिँ राष्ट्रव्यापी बनेर चाहिँ यसले केही न केही न्यायको हदसम्म चाहिँ अपराधीलाई हदैसम्मको कारवाहीको चाहिँ प्रक्रिया अगाडि बढ्न सकोस् भन्ने शुभेच्छा, शुभकामना प्रकट गर्न चाहन्छु र ईसिका नानीको चाहिँ आत्माको चाहिँ शान्तिको कामना गर्न चाहन्छु, वैकुण्ठ वासको कामना गर्छु। फेरि पनि उनको जन्म भयो भने अत्यन्तै सबल र सक्षम नारी भएर चाहिँ आफ्नो पूर्ण जीवन जिउन पाउन्। अकालमै उनको मृत्यु भएको छ। यी यस्ता मृत्युहरू फेरि पनि कुनै चेली बेटीहरूले गर्न भोग्नु नपरोस् र हामी यसरी न्यायको वकालत गर्दै यसरी बीच सडकमा फेरि पनि अबका दिनमा जमघट गर्न नपरोस् भन्ने कामनाका साथमा आफ्नो भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
हामी के चाहन्छौँ? कहिले चाहन्छौँ? महिलामाथिको हिंसा बलात्कारीलाई, महिलामाथिको हिंसा बलात्कारीलाई। चुप बस्दैनौँ, चुप बस्दैनौँ। न्याय नपाएसम्म, न्याय नपाएसम्म। एकता हाम्रो शक्ति हो। एकता हाम्रो शक्ति हो। इनिसालाई न्याय दिनै पर्छ। एकता हाम्रो शक्ति हो। ढिलो न्याय, आधा न्याय, ढिलो न्याय, बलात्कारीलाई तत्काल सजाय, बलात्कारीलाई। हस्, धन्यवाद।
दर्शक तथा श्रोतागण, आज पथरी सञ्चरी नगरपालिकाको यो गोर्खा डिपार्टमेन्ट अगाडि यहाँनिर चाहिँ इनिसा विक जो चाहिँ एउटा पश्चिम नेपालको घटना भएको थियो, उहाँमाथि चाहिँ रेप भएर न्यायका लागि देशभरि नै आन्दोलन भइरहेको छ। इनिसा विकको न्यायका लागि भनेर आवाज, न्यायको लागि आवाज भन्ने आवाज बुलन्द गरिँदैछ। यो कार्यक्रमको आयोजना पथरी सञ्चरी नगरपालिकाको जेसिसले संयोजन गरेको छ। त्यसमा सोभियु पथरी सञ्चरी नगर इसाई युवा समाज र तीनवटाले सहआयोजना आयोजकको रूपमा रहनु भएको छ।
आजको यस कार्यक्रम पथरी जेसिस तथा आयोजक रूपमा सोभी पथरी बहुमुखी र इसाई युवा समाज।
आज हामी समाजलाई गम्भीर रूपमा झकझकाउने विषय महिलामाथि हुने यौन हिंसा पीडितलाई न्याय र न्यायबारे छलफल गर्न यहाँ भेला भएका छौँ। हालै भएको घटनाले फेरि देखाएको छ कि हाम्रो समाजमा अझै पनि धेरै छोरीचेलीहरू सुरक्षित महसुस गरिराख्नु भएको छैन। यो कार्यक्रम केवल एउटा घटनाको चर्चा मात्र होइन, तर न्यायको माग, सचेतना फैलाउने प्रयास र यस्तो अपराध विरुद्ध समाजलाई एकजुट बनाउने उद्देश्यले आयोजना गरेको हो। आज इनिसा विकका लागि उठेको आवाज केवल एक व्यक्तिको न्यायको लागि मात्र होइन, सम्पूर्ण समाजका महिलाको सुरक्षा सम्मानको लागि पनि हो। यदि आज हामी चुप बस्यौँ भने फेरि भोलि यस्तै घटना दोहोरिन सक्छ। त्यसैले हामी सबैले अन्यायको विरुद्ध आवाज उठाउनु आवश्यक छ। अपराधीलाई कडा सजाय हुनुपर्छ र हरेक छोरीले सुरक्षित महसुस गर्ने हामी सबै जिम्मेवार हुनुपर्छ। धन्यवाद। जय जेसिस।
आज बोल्नलाई दुःख लागिरहेको छ। आज कसैको छोरा खुसीले अथवा पीडा आँखामा पट्टी बाँधेर आफ्नो सफाइका लागि न्यायको ठाउँमा उभिरहेको छ भने हाम्रो छोरीले मर्नुपर्ने अवस्था आएको छ। आज हामीले यो गलतलाई गलत भनेर आवाज उठाएनौँ भने सबैभन्दा गलतलाई साथ दिने व्यक्ति पनि गलत हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले गर्दाखेरि पुरुष प्रधान देश हो हामी मान्छौँ, तर पुरुष प्रधान देशमा महिलालाई बलात्कार गरेर, कुटपिट गरेर, अनावश्यक दुःख दिएर हत्या गरेको हामी कदापि स्वीकार गर्ने छैनौँ। त्यसको लागि हाम्रो आवाज सधैँभरि बुलन्द हुनुपर्छ। मेरो छोरालाई संरक्षण गर्नको लागि अरूको छोरीलाई मार्ने संस्कार म दिन सक्दिनँ। यदि त्यस्तो खालको संस्कार मेरो घरबाट सुरुवात भएछ भने फाँसी दिनको लागि यी नै हात तयार रहनेछन्। यो कुरा हजुरहरूले लेख्नुपर्ने हुन्छ। आज म के भन्न चाहन्छु भने हिजो निर्मला पन्तको हत्या भयो, त्यो देश चुप रह्यो। आज इनिसा विकको हत्या हुँदै गर्दाखेरि आज म भर्खरै मात्र निर्वाचित हुनुभएका सभासदज्यूहरूलाई यही मञ्चबाट आग्रह गर्न चाहन्छु कि देशमा यस्तो कानुन बनोस् जो अपराध गर्छ, जसले जघन्य अपराध गर्छ त्यसलाई मूल सडकमा ल्याएर उसकै आफन्तद्वारा हत्या गर्ने, उहाँलाई फाँसीको सजाय दियोस् भन्ने कानुन बन्नुपर्छ भन्ने मेरो माग छ।
इनिसा बहिनी जस्तै अन्यायमा परेर बलात्कारको शिकार भएर मृत्युवरण गर्नुहुने सम्पूर्ण चेली नानीहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। म के भन्न चाहन्छु भने हामीले पटक पटक यस्ता घटनाहरूको वकालत गर्दै आयौँ, अन्यायको विरुद्धमा आवाजहरू बुलन्द गर्दै आयौँ, तर पनि यो सिलसिलेवार हत्या, बलात्कारको हत्या र साना साना यतिसम्म कि भर्खर जन्मिएको छोरी नानीदेखि लिएर 70-80 वर्षसम्मको हजुरआमाहरू पनि सुरक्षित हुनुहुन्न र 12 वर्षको किशोरहरूदेखि लिएर 90 वर्षको वृद्धहरू पनि यो घटनामा संलग्न हुनुहुन्छ। यस्ता नरपिशाचहरूलाई जबसम्म हदैसम्मको कारबाही हुँदैन, मृत्युदण्डको सजाय हुँदैन, फाँसीको व्यवस्था हुँदैन, तबसम्म यस्ता घटनाहरू घटिरहने भएको हुँदा के भन्न चाहन्छौँ भने भर्खरै मात्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत ल्याइसकेको छ, 2 मतले मात्र कम भन्दै हुनुहुन्छ। हामीले एमालेको सरकार हेऱ्यौँ, माओवादीको सरकार हेऱ्यौँ, काङ्ग्रेसको सरकार हेऱ्यौँ र 2/3 मत पनि जनताले दिएकै हो र एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार पनि हेरेकै हो, माओवादी र एमालेको गठबन्धनको सरकार पनि हेरेकै हो र माओवादी र काङ्ग्रेसको सरकार गठबन्धनको सरकार पनि हेरेकै हो। कुनै पनि सरकारले अहिलेसम्म यस्ता बलात्कारीहरूलाई फाँसीको सजाय भनेर लेखेको छैन। अब आउने सरकारले, अब आउने जो 2/3 सरकार बनिँदै लागेको छ त्यो सरकारले संविधान संशोधन गरेर चाहिँ बलात्कारीहरूलाई फाँसीको सजाय अनिवार्य हुनुपर्छ। त्यसमा हाम्रै छोरो, हाम्रै भाइ, हाम्रै श्रीमान पनि पर्न सक्छ।
नेपाल एक सीता माता जन्मिएको देश भनेर चिनिन्छ, तर सीता माता जन्मिएको देशमा सबैभन्दा बेसी सजाय नारीले नै पाइरहनु भएको छ। आज इनिसा विक, अस्ति नै निर्मला पन्त र अरू लगायत धेरैजना र घर घरमा पनि निकैजना महिलाहरू लडी नै रहनु भएको छ आफ्नो सुरक्षाको लागि।
त्यो सुरक्षालाई हामी बोलेनौँ भने कोही पनि बोल्ने छैन। आज हामी उभिएनौँ भने फेरि उभिने छैनन् कोही पनि।
पथरी जेसिस र विशेष गरी जेनजी उमेरको भाइ बहिनीहरू र यो पूर्वको सुदूर पूर्वबाट र यो पथरी शनिश्चरे नगरको भूमिबाट पनि हामी इनिसाको हत्यारा जो लगभग पक्राउ परिसकेको छ उनीहरूलाई कडाभन्दा कडा कारबाहीको लागि हामी यो कार्यक्रम मार्फत माग गर्न चाहन्छौँ।
जस्टिस फर ईसिका विक अथवा भन्दै मात्र ईसिका त एउटा प्रतिनिधिमूलक पात्र मात्र हो। हाम्रो समाजमा योभन्दा अगाडि निर्मला पन्तको विषयमा धेरै मानिसहरूले आवाज बुलन्द गरेर राजनीतिको रोटी सेकाएको हामी सबैलाई सर्वविदित छ। धेरै मानिसहरूले ती नामहरू बेचेर आफूलाई कथित समाजसेवी बनाएको, आफूलाई कथित अभियन्ता बनाउनेहरू अहिले संसद भवनभित्र छिरिसकेको अवस्था छ। अब हेरौँ यो राष्ट्रमा निर्मला पन्त जस्ताहरू, ईसिका विक जस्ता हाम्रा छोरी चेलीहरू सुरक्षित हुन्छ कि हुँदैन। र यो प्रकारको घटनालाई न्यूनीकरण गर्नलाई सबैभन्दा सुरुवातमा परिवर्तन तपाईँदेखि, मदेखि, मेरो परिवारदेखि, मेरो समाजदेखि परिवर्तनको खाँचो छ। र यो परिवर्तनमा सबैजना सहभागी भइदिनु हुनको निमित्त, सबैजनाले सामूहिक ऐक्यबद्धता जनाइदिन हुनको निमित्त यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र जेसिसको यो कार्यक्रममा र सोबियु पथरी बहुमुखी क्याम्पस लगायत नगर समाजको यो संयुक्त आयोजना भएको कार्यक्रममा तपाईँ जतिजना खबर पाएर नपाएर पनि यो कार्यक्रममा जानै पर्छ, किनभने यो कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम हो भनेर मनन गरेर आइदिनु भएको छ। यहाँहरू सम्पूर्णको उपस्थितिको लागि, तपाईँहरूको समय व्यवस्थापनको लागि हार्दिक हार्दिक धन्यवाद भन्दै आजको जस्टिस फर ईसिका विक न्यायको लागि आवाज कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्न चाहन्छु।